क्या दामी सनसेट है साथीहरू, ल हेर्नुहोस्, look at the sunset, दामी छ नि त। ल हेर्नुहोस्, यतापट्टि के हो भाइ, थाहा छ तपाईँहरूलाई? यतापट्टि के हो? गाउँ हो यो भित्र क्या?
गाई गरिदेऊ क्या भित्र।
बस्ती नै हो, गाउँ जस्तो हो, बजार टाइपको हो। म त्यहाँ जान्छु है साथीहरू। So this is like a small बस्ती रे। सो आज म अलिकति यहाँ भ्लग बनाउँछु। मैले धेरैचोटि देखेको छु यो ठाउँमा के रहेछ, भित्रपट्टि गाउँ जस्तो लाग्छ क्या, एउटा बस्ती भन्नुभयो होइन। त्यहाँ मन्दिर पनि रहेछ। ल यहाँ look at this place. ल हेर्नु साथीहरू, यहाँ यो ठाउँलाई के भन्छ? के भन्छ?
पुरानो बस पार्क।
पुरानो बस पार्क हो र? होइन, अगाडि चाहिँ के हो भने क्या, के भन्छ अरे बहिनी? ल हेर्नुहोस् यहाँ,
यसलाई माछा पोखरी भन्छ।
माछा पोखरी, माछा पोखरी र साथीहरू, यो अगाडि चाहिँ के भन्छ भने क्या, थाहा छ? थाहा छैन? कसैलाई सोध्नु पऱ्यो यार, गाइडेन्स चाहियो। दिदी कहाँ पुग्छ यहाँबाट?
सिधै जाने, यससँग घुम्ने, अनि त्यहाँ आए पनि निस्किन्छ।
त्यहीँ निस्किन्छ फेरि? ए रमाइलो ठाउँ छ अगाडि हो, जाँदा हुन्छ नि है।
ठिकै छ,
ल जाउँ साथीहरू, ऱ्यान्डमली। ल हेर्नुहोस् त्यहाँ हिल्स, नाम सोध्नु पऱ्यो साथीहरू, के हो यो ठाउँको नाम? नामै थाहा भएन। यहाँ अगाडि गयो भने कहाँ पुग्छ?
कहाँ जानुपर्छ अगाडि? यहाँबाट सिधै माथि गएर बज्रयोगिनी हो होइन। अब यो त साँखु बजार हो।
बज्रयोगिनी? ए साँखु बजार आउँछ अगाडि?
साँखु बजारै हो यो। यो गेटबाट सुरु भयो अब साँखु बजार।
ए बजार, ए ए
यो गेटबाट अब घुम्दै घुम्दै जानु, यो पुरै बजारमा अब एक राउन्ड लगाउनु न, साँखु बजार हो।
ए ए हुन्छ हुन्छ।
यहाँबाट माथि जाने हो भने चाहिँ वज्रयोगिनी मन्दिर पुगिन्छ।
यो साँखु बजारमा छु साथीहरू है। सो सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। आज म आएको छु साँखु बजार साथीहरू, तपाईँहरूलाई देखाउनको लागि साँखु बजार यतिकै है। लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने don't forget to like share subscribe my channel TSB and comments गर्न नबिर्सिनु होला तपाईँहरूलाई कस्तो लाग्यो भनेर। ल हेरौँ है त साँखु बजार कस्तो ब्युटिफुल देख्यो यार। यो ठाउँलाई भन्छ साथीहरू साँखु बजार है। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, like this is so red क्या। त्यो बाटो हेर्नुहोस् होइन, यो चाहिँ डिस्टिङ्क्ट के भन्छ यसलाई, यो इँटाले बनेको बाटो छ होइन, डिस्टिङ्क्ट हुन्छ नि। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, मन्दिर पनि रहेछ यहाँ है। के को मन्दिर हो, let's find out. जाउँ जाउँ जाउँ, घरहरू हेर्नुहोस् साथीहरू। ओके, सो म के भन्दै थिएँ भन्दाखेरि चाहिँ there is a distinct vibe about this place है साथीहरू। सो पोखरी पनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस् पोखरी है, ल हेर्नुहोस् पोखरी, सनसेट हेर्नुहोस् त्यहाँ। अनि मलाई हेर्नुहोस् सो पोखरीमा होइन दुईवटा तिनवटा पोखरी देखेको छु अरे मैले यहाँ। हेलो नमस्ते, यहाँ घुम्ने ठाउँ के के छ?
घुम्दै जानुहोस्।
घुम्दै जाने हो सर? र भ्लग हो, भ्लग।
के हो यो?
अगाडि के छ बहिनी, घुम्ने ठाउँ छ अगाडि?
छ छ टन्नै।
टन्नै हो। ल ल म ल जाउँ साथीहरू है। सो look at this place. ल साथीहरू रमाइलो लाग्यो ठाउँ मलाई यो। यो हेर्नुहोस् पुरानो घर, कति सानो मन्दिर है। हेर्नुहोस् साथी यहाँ कति सानो, कति चुटुक्क पऱ्यो मन्दिर के। ल हेर्नुहोस्, ल त्यो कुरा त भित्र पो छ त यार। ल ल ल ल ल गणेशजीको रहेछ। यता अगाडि के छ? के छ अगाडि?
मन्दिर जाने बाटो
मन्दिर। कुन मन्दिर?
बज्रयोगिनी
कति टाढा छ यहाँबाट?
टाढै छ।
हो, कति मिनट लाग्छ होला?
कति मिनट लाग्छ है? 10-15 मिनट लाग्छ।
कति मिनट होला? कस्तो झगडा गरे यार। ल जाउँ जाउँ जाउँ। ल वज्र योगिनी रे। ल जाउँ, गइदिउँ न त, के छ र। अलिक बेलुका भयो कि साथी, नभए म हेरौँ कहाँसम्म पुग्छ आज। ओके।
बाहिर साथीहरू, यो ठाउँ चाहिँ रातो मात्र होइन होइन, it is also very very clean as you can see है। सो हेर्नुहोस् यहाँ बाटो हेर्नुहोस्, यहाँको घरहरू त अफकोर्स is like रातो भाइब होइन, त्यो हो नि इँटा चाहिँ छापेर बनाएको रोडहरू छ, तर this is pretty clean है compare to like other places in Kathmandu, pretty clean. And then you get a village vibe as well, अलिकति कम्युनिटी भाइब आउँछ यहाँ। मन्दिर नि मन्दिर होइन, कस्तो दामी ठाउँ यार। ल के हो कुकुरहरू कस्तो अग्रेसिभ हो यहाँ हेट। वज्रयोगिनी 2 किलोमिटर ल गइदिउँ न त यार वज्रयोगिनी। म यता हिँड्दै आएँ साथीहरू है। ल हेर्नुहोस् यहाँ, लुक एट this view, देख्नुभयो नि भ्यू साथीहरू, सनसेट हो। लुक एट this view. ल नेपाल बाहिर बस्नुभएको सबैजनालाई this is also my purpose के to make all this vlogs for all of you guys so that you can see होइन। ल हेर्नुहोस् नेपालको साँखु भनेको, साँखु बजार भनेको it's like कति भने like it's not very far away from काठमाडौँको सेन्ट्रल है। सो आउनु होला, बाटो पनि कति राम्रो छ हेर्नुहोस्, यो बाटोमा म हिँड्दैछु। सनसेट हेर्नु साथीहरू, मलाई हेर्नुहोस् यहाँ है। यहाँ साथीहरू आउँदै हुन्छ। हेलो हेलो, कहाँबाट आउनुभयो यसरी?
हजुर, यता माथि बजारेगिनी
कहाँबाट आउनुभयो? ए फुटबल खेल्नु आउनुभयो के त क्रिकेट पढेर घुमेर?
होइन, घुमेर आएको, घुमेर घुमेर
कति बेला लाग्छ मलाई त्यहाँ जान
त्यहाँ अब आधी घन्टा हो।
हो? ए ल ल ल, म त्यहाँ भिडियो बनाऊँ भनेर कि है।
तपाईँको युट्युब च्यानल छ क्या?
अँ टिएसबी भर्स भन्ने छ, टिएसबी, अनि मलाई चिनिहाल्नुहुन्छ, बी, बी फर बनाना है।
हस् हस्।
ल हस्। ओके साथीहरू, look at this sunset यार, लुक एट this sunset यार, दामी छ नि त साथीहरू। This is a village है, by the way, this is not a city and this is not some other place, we are like inside a village भनौँ न। And look at the roads, don't be confuse साथीहरू, नेपालमा पनि लाइक इन काठमाडौँभित्र पनि in this kind of villages there like good roads now, it is clean होइन। कस्तो दामी छ नि त भाइब साथीहरू, लुक एट this vibe है। Look at the bro is on the phone. Oh there's a big community there, के हो बिहा पार्टी जस्तो छ यहाँ है। मन्दिर यहाँबाट तल हो, मन्दिर यहाँबाट तल हो। ए कति बेर लाग्छ? हस्,
मेरो ज्यान अनुसार चाहिँ यताबाट ठिक छ, उसको ज्यान अनुसार चाहिँ तिम्रो यताबाट ठिक छ।
ए मेरो जाने त ठिक छ।
यता उकालो छ, यता छैन कि।
ए ठिक छ, ए ठिक छ, ठिक छ, हस् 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 हस्, thank you है। कता जानुभयो बा, कता जानुभयो?
हजुर, म बज्रयोगिनी पुगेर आएको बाबु।
ए रमाइलो छ त्यहाँ
ए एकदम रमाइलो।
हो?
ए यहाँबाट 25 मिनट जानुपर्छ।
कति बेला पुगिन्छ होला यहाँबाट? आधी घन्टा? अहिले जान मिल्छ नि होइन, फरक पर्दैन नि?
ए मिल्छ, फरक पर्दैन बाबु।
ए हस् हस् बा है त, thank you. म त हिँड्दै है अब जे पर्ला पर्ला, अलमोस्ट बेलुका बेलुकाको 4:30 बजेको छ है साथीहरू। सब गइदिउँ जे पर्ला पर्ला है त, जाम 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 ल। यति ऱ्यान्डमली निस्केको छु म आज भ्लग बनाउँछु भनेर, and I'm here now, look at me. कहिले काहीँ यस्तो हुन्छ क्या, भ्लग के बनाउने बनाउने हुन्छ, and then I set out and then I find a place होइन, यस्तो हुन्छ क्या। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नु त कस्तो राम्रो view, look at this, wow. ल हेर्नुहोस् त, इजन्ट this beautiful साथीहरू? त्यही भन्नु होला उकालो भनेको चाहिँ होला। ल जाउँ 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 जाउँ, उकालो जाउँ। लाइट पनि लाग्दैन भएको छ, सो राति हिँड्न मिल्ने रहेछ यहाँ। ल यसको मतलब यही बुझियो है त। ल जाउँ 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 जाउँ। ल हेर्नु साथीहरू, look at this place, wow, birds. ल हेर्नु साथीहरू है, कस्तो मजाको यार। ल हेर्नुहोस्, आइपुग्यो क्या हो म। मन्दिर जाने यहीँबाट हो?
यहीँबाट हो।
कति बेर लाग्छ होला?
यहाँबाट 15।
लुक एट the hill साथीहरू है। जाम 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 जाम। जाडो महिनामा यसै पनि जाडो भएर आउँछ, so it is always good to like होइन warm your body if you walking, त्यति जाडो लाग्दैन भन्छन् होइन।
हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ कति टाढा छ मन्दिर?
मन्दिर अब 10 होइन है,
100 स्टेयर्स।
हँ अझै?
20-30 मिनट लाग्छ। अँ, यो कटेसी 20 मिनट जति त लगाइहाल्छ नि, 10 मिनट कि 20 मिनट।
ए हो र,
10-15 मिनट जति लाग्छ।
हो ल ल ल है त ब्रो, ल thank you.
हो।
कुकुर हो? ए पप्पी। ल हेर्नु साथीहरू, सुन्नु मिल्छ?
मिल्छ।
ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् पप्पी है।
यसको नाम के अरे?
के हो नाम?
My my my.
ओ My. My भनेको के मदर?
होला।
कस्तो क्युट रहेछ। ल हेर्नु साथीहरू, TSB, B for banana.
My bye bye bye.
Bye bye. ल है त, ल ब्रो बाई बाई। ल साथीहरू, माई, त्यो कुकुरको नाम is my. कहाँ आइपुगेँ म? अलिक ढिलो आएछ क्या म त यार। यस्तो बाटो आइपुग्यो यार, पिच बाटो आइपुग्यो त फेरि। के हो अर्को पोखरी यार, कतिवटा पोखरी देखेको छु आज यार मैले। ल हेर्नु साथीहरू, हिँड्यो यार साथीहरू, अलमोस्ट 10 मिनट जति हिँडेको छु म, तर भ्यू दामी छ है। Let's go है, let's go let's go. ल कति टाढा छ यहाँ अब मन्दिर? अलिकति छ, अलिकति। हो हो स्तूपा जस्तो पनि रहेछ साथीहरू। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्। कति बेर छ अब? कति बेर छ माथि? कति बेर लाग्छ
अब 2-3 मिनट लाग्छ।
हो? मुख धुनु पर्ला यार साथीहरू एकछिन यहाँ। ल है, हो झम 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 झम। अलिक बवाल नै उकालो रहेछ साथीहरू यहाँ, अझै उकालो छ यार। आयो क्या हो, कस्तो स्टिप यार। हैट, सोचेको जस्तो सजिलो रहेछ साथीहरू, बाँदरहरू पनि रहेछ। सोचेको जस्तो सजिलो छैन साथीहरू, चढाइ चढाइ भयो यार। I need to catch my breath यार साथीहरू। हेर्नुहोस् यहाँ वज्रयोगिनी, वज्रयोगिनी टेम्पल है यो हो। ल हेर्नुहोस्, वज्रयोगिनी टेम्पल साथीहरू है। सो हेर्नुहोस् यहाँ ल। थाहा छ हजुरलाई?
त्यति त हामीले त्यति हुँदैन। अब यहाँको बारे भन्नाले त बुद्ध भगवान् हुनुहुन्छ त्यहाँ चैत्य, बुद्धको चैत्य उता।
हजुर।
अनि यता चाहिँ अब पुरानो हाम्रो यो काठमाडौँमा चाहिँ एकदम दह कि पोखरी दह पोखरी हाम्रो काठमाडौँ यो सबै पोखरीको दह पानी दह अरे।
अँ डर। ए पोखरी, पोखरी, अँ अँ हो, पहिला पानी थियो। अँ अँ
अनि त्यहाँबाट चाहिँ हाम्रो यो मञ्जुश्री यहाँ भगवान् माताले त्यहाँ गएर त्यो चोभारमा काटेको भनेर मञ्जुश्री भनेर हाम्रो यहाँ माताले भन्छ होइन।
चोभारमा। ए अँ अँ
अब उहाँ चाहिँ अब यो पहिला चाहिँ हाम्रो यो दठमला भनेर यहाँ वनमा एउटा मन त्यो गुर्जोहरू बस्ने ठाउँ छ त्यहाँ पहिला पहिला दठमला जङ्गलमा।
हजुर।
अनि उहाँबाट चाहिँ एउटा उत्पत्ति भए जस्तो अब उता बच्चा एकजना रोएर बसेको, अनि त्यहाँ पिपल बोट एउटा छ अरे, त्यो पिपल बोटबाट दुध खस्ने अरे।
ए ए ए
अनि यहाँ भगवान् त्यहाँबाट ल्याएर यहाँ थापना गरेको भन्ने सुनिरहेको थियो हामीले पहिला पहिला। वर्षको एकचोटि जात्रा पनि हुन्छ यहाँ।
सुन्नु भएन स्टोरी?
त्यहाँबाट अड्केर बस्यो भने पापी हुन्छ कि।
हेर्नुहोस्, क्रिकेट हेर्नुहुन्छ दाइले?
हजुर हेर्छौँ।
क्रिकेट हेर्नुहुन्छ? हेर्नुहुन्छ एनपिएल? अहिले हेर्दै हुनुहुन्छ?
हजुर
अहिले हेर्दै हुनुहुन्छ एनपिएल? कुन टिम
काठमाडौँ र उसको विराटनगरको भएर सपोर्ट त।
सपोर्ट हो? ए म पनि क्रिकेट सम्बन्धी भिडियो बनाउँछु कि। तपाईँ सुदूरपश्चिमको हो अनि फ्यान चाहिँ काठमाडौँको? ए यही हो। ए हवस् हवस् साथीहरू, रात होला भन्ने डर भयो, बट एनिवेज तपाईँहरूको लागि म यो भ्लग बनाउँदैछु है साथीहरू। हेर्नु साथीहरू, यो वज्रयोगिनी भन्दा पनि माथिको मन्दिर म जाँदैछु है त। ए सानो सानो पप्पी पनि रहेछ यहाँ। ल वज्रयोगिनीको माथि है। लुक एट this view यार, वाह यार, दामी छ नि त यार, दामी छ नि त। लुक एट this यार साथीहरू। ओइ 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 ओइ, ल ल रिसायो, ल रिसायो, के रिसायो यार यो? ल हेर्नुहोस्, यत्तिकै रिसायो त यार। ल हेर्नुहोस् त्यहाँ। जाउँ यार अब, ल it's to late यार साथीहरू, ढिला भइसकेको छ होइन। पुग्दा पुग्दै अँध्यारो हुने होला। एटलिस्ट मलाई अब 10-15 मिनट त लाग्छ साथीहरू यहाँबाट उत्रिनुलाई। बाँदर पनि साथीहरू त्यहाँ यार, यत्तिकै क्यामेरा बोकेको छु, डर लाग्यो।